कृषिमा संलग्न महिला कृषक, व्यवसायी एवं उद्यमीहरूले गरेका अनुकरणीय कामको प्रस्तुति कृषिमा महिला।
सुरुमै 4 रोपनीको हाराहारीमा जग्गा लिजमा लिएर अनि 4000 कुखुरा पालन सुरु गरेको। यो ब्रोइलर कुखुरामा जोखिम पनि छ, अब ध्यान पुऱ्याएर स्याहार सुसार गऱ्यो भने फाइदा पनि छ। निरन्तर हामीले अहिले सुरु 4000 देखि सुरु गरेको, अहिलेसम्म नि 4000 पालिरहेकै छ। अब पहिला सुरुवात गर्दाखेरि फाइनेन्स गरेर लोन लियौँ, अब लोन लिएर पनि हामीले अब लोन तिर्यौँ। अब बालबच्चा पढाउनलाई, पालन पोषण, घर व्यवहार चलाउनलाई सबै पुगिरहेकै छ। अहिलेसम्म राम्रै भइरहेछ। अब कहिले घाटा पर्छ, कहिले नाफा हुन्छ, अहिलेसम्म राम्रै चलिरहेकै छ निरन्तर।
72 सालको भूकम्प अघिसम्म सामान्य दैनिकी गरेर गुजारा चलाइरहनु भएको नागार्जुन नगरपालिका 8 भीमढुङ्गाका सिता तामाङ र उहाँको परिवार मिलेर गरिएको व्यावसायिक ब्रोइलर कुखुरा पालनले स्थानीय स्तरमा नै रोजगार र पारिवारिक जीवनलाई नै धेरै सहज बनाएको छ। कुखुरा पालनबाट पनि कसरी सहज बन्ने रहेछ पारिवारिक जीवनशैली, आज हामी यसै विषयलाई समेटी तयार पारिएको कार्यक्रम प्रस्तुत गर्न गइरहेका छौँ। नेपालमा रोजगारी र भविष्य छैन भन्दै विदेशिनु भएका काठमाडौँ नागार्जुन नगरपालिका 8 भीमढुङ्गाका सिता तामाङका श्रीमानले विदेशमा सोचे जस्तो स्यालेरी नपाएपछि एक वर्षमा नै स्वदेश फर्कनुभयो। श्रीमान गाउँ फर्किएसँगै सीताले पारिवारिक रूपमा ब्रोइलर कुखुरा पालन गरी मनग्गे आर्थिक आम्दानी लिइरहनु भएको छ। उहाँले करिब 4 रोपनी जग्गा भाडामा लिई 4000 ब्रोइलर कुखुरा पालनसँगै तरकारी खेती पनि गर्नुभएको छ। व्यावसायिक कुखुरा पालन सम्बन्धी कुनै तालिम नलिए पनि छिमेकीहरूले गरेको देखेर यसैबाट प्रेरित भई आफूले पनि यो व्यवसायको सुरुवात गरेको व्यवसायी सिता बताउनुहुन्छ।
कुखुरा पालन, अलिअलि तरकारी सागसब्जी त्यस्तै हो। भइसक्यो हाम्रो अब 7 वर्ष भइसक्यो। 4000 पालन गर्छौँ हामी ब्रोइलर। त्यस्तो 45-46 दिन कट्नुपर्छ। यसको बजार यो काठमाडौँ एरिया नै हो, काठमाडौँ एरिया, भक्तपुर, ललितपुर सबै ठाउँमा पुगिन्छ। चन्द्रागिरी लिजमा हो जग्गा, आफ्नो होइन। वर्षको 1 लाख दिनुपर्छ। सुरु गर्दाखेरि 20-21 लाख लाग्यो लगानी। तालिमै नलिकन कुखुरा सुरु गरेको हामीले पहिल्यैदेखि। छिमेकीमा यसो अरू अरू मान्छेहरूले नि पालेको थियो, त्यही भएर हामीले पालेर सुरु गरेर हेर्नु पर्यो भनेर अनुभव गरेर अनि फर्म बनाएर अनि पाल्न सुरु गरेँ। राम्रै देखा भएर हामी नै अब यसो सुरु गरेर सुरुवात गरेर यसो पालेर हेरौँ भनेर सुरु गरेको। 22 लाख लगानी सुरु गरे हो। सुरुमा लगानी गर्न थिएन, अब फाइनेन्स गरेर अनि लोन लिएर सुरु गरेको लगानी।
दाना सप्लायर्स कम्पनीले नै कुखुराको चल्ला, दाना लगायतका आवश्यक पर्ने सामग्रीहरू लगानी गर्ने र कुखुराहरू पनि कम्पनीले नै प्रचलित दरमा लिने भएकोले सीताको फार्ममा उत्पादित कुखुरा र मल पनि बिक्री गर्न कुनै समस्या नरहेको सीताको भनाइ छ।
त कम्पनीले हामीलाई फिडबाट चल्ला दिनुहुन्छ, दाना चल्ला त्यही सँगसँगै औषधि पनि सबै दिनुहुन्छ। अनि कुखुरा 45-46 दिन कटेपछि उहाँहरूले नै उठाउन सुरु गर्नुहुन्छ। उहाँहरूले नै चल्ला दाना सबै दिनुहुन्छ। अनि 45-46 दिन कटेपछि उहाँहरूले नै उठाउन सुरु गर्नुहुन्छ। मलहरू अब यो खेतबारी कृषि गर्नेहरूले लानुहुन्छ। हाम्रो अब 200 रुपियाँ बोरा, त्यही दानाकै बोरा हो। दानाकै बोरामा भरेर आफै उठाएर लानुहुन्छ, कोही उठाइदिनुपर्छ।
सुरुमा एक दिने चल्लाहरू ल्याएर राखिने हुँदा यिनीहरूलाई हुर्काउने क्रममा विभिन्न समस्या र चुनौतीहरू आउने गर्छन्। यस्ता समस्याको समाधानको लागि विशेष निगरानी र स्याहार सुसारमा ध्यान दिनु जरुरत पर्ने सीताको अनुभव रहेको छ।
हामीले एक दिनको चल्ला लिएर आउँछौँ। चल्ला ल्याएपछि हामी त्यो तातो दिनलाई काठको धुलो बाल्छौँ, त्यसले पुगेन भने हिटर बाल्छौँ। अनि त्यो एक दिनको चल्लालाई 14-15 दिनसम्म 0 नम्बरको दाना खुवाउँछौँ, मल्टिभिटामिन खुवाउँछौँ। अनि 14 दिनपछि 1 नम्बरको, अनि 1 नम्बरको दाना खुवाएपछि 28 दिन 45, 28 दिनपछि 45-46 दिनसम्म 2 नम्बरको दाना खुवाउँछौँ। 45-46 दिन कटेपछि चाहिँ अनि बेच्नलाई उठाउन सुरु गर्नुहुन्छ। धेरै समस्याहरू आउँछ। अब यसलाई जचाउनलाई लगिरहनुपर्छ।
अब कहिले एक दिन दुई दिन बिराइ नै लानुपर्छ, कहिले हप्ता हप्ता पनि लानुपर्छ। कुखुरा नै लाने हो, अनि धेरै नै अब लगेर नै भएन भने चाहिँ डाक्टर बोलाउँछौँ हामी। यहाँ त्रिपेश्वर बालाज्यू ठाउँ ठाउँमा छ। कहिले कहिले चाहिँ पालिकाको डाक्टरहरू सेवाको लागि नै आउनुहुन्छ। अब उहाँहरूको औषधिले उहाँहरूले भनेको अनुसार भयो भने भयो, भएन भने हामीले उतै जचाउने गरेछ। बालाज्यू त्रिपेश्वर डाक्टरसँग धेरै समस्याहरू आउँछ नि। पहिला त अब त्यो अन्डा नपच्ने, झुक्रिएर बस्ने हुन्छ। पछि आएर अब कहिले ख्याक ख्याक लाग्ने हुन्छ, कहिले घ्यार घ्यार आउँछन्। अब त्यो रोग अनुसारले जचाएर दबाई खुवाउनुपर्छ।
वर्षमा 5 लटसम्म कुखुरा पाल्ने कृषक तामाङले आफ्नै मेहनतबाट फार्म सञ्चालन गरिरहँदा समय अनुसार अन्य मानिसहरूलाई पनि फार्मको काममा लगाउने गर्नुहुन्छ।
हामी आफै खटेर आफै सङ्घर्ष गरेर आफ्नै घर व्यवहार चलाइरहेछौँ। त्यही हो, मेहनतले नै चलिरहेछ। बनाउनलाई पनि अब सधैँ राम्रो पनि हुँदैन, फेरि काम गर्ने अब घरमा एकजना मात्रै हुनुहुन्छ खट्नलाई। अब बच्चाहरू अब पढाइतिर लाग्नु परिहाल्यो। लाउँछौँ मलहरू उठाउनलाई, फर्म सफा गर्नलाई, अब दानाहरू आफूले भ्याएन भने बोक्नलाई। 5 लट पाल्छौँ हामी एक वर्षमा। सिजन होइन हाम्रो, अब त्यो 45-46 दिन कटेपछि कुखुरा सुरु हुन्छ उठाउनलाई। अनि त्यसको अब 10 दिन 10-12 दिनमा उठाएर सक्छौँ। अनि त्यसपछि मलहरू उठाएर लगिसकेपछि अनि त्यसलाई खुर्काउने, सफा गर्ने, बढारकुटो गर्ने, लिपोत गर्ने, अनि त्यसलाई एक हप्ता सुक्न दिन्छौँ। अनि औषधि राखेर अनि त्यसपछि एक हप्ता औषधि राखेर अनि त्यसपछि कुखुरा राख्छौँ हामी।
छिमेकीहरूबाटै प्रभावित र प्रेरित भई यो व्यवसायमा लाग्नुभएको सीता हाल उहाँकै फार्मको अनुसरण गर्दै अन्य छिमेकीहरू पनि कुखुरा पालन व्यवसायमा लाग्नु भएको छ।
हामीले पालेर सुरु गरेर पालेका छौँ। अरू छिमेकीहरूले नि धेरैले पाल्नु भएको छ। राम्रै आय स्रोत हुँदो रहेछ। अब फलानाले त घर व्यवहार बच्चालाईदेखि सबै घर व्यवहारदेखि सबै धानिरहेछ, हुँदो रहेछ भनेर सबैले सुरु गर्नुभएको छ। अब कसै कसै चाहिँ आत्तिएर छोडिदियो, कसैले चाहिँ निरन्तर पालिरहनै भएको छ। हामीले चाहिँ पालिरहेकै छ निरन्तर।
अनुकूल वातावरण पाएमा एक लटबाटै 4 देखि 5 लाखसम्म आम्दानी गर्न सफल हुनुभएको सीताले यसबाट प्राप्त आम्दानीले घर व्यापार सञ्चालनको लागि धेरै नै सहज भएको छ। यो व्यावसायिक यात्राको सफलतामा उहाँको श्रीमान विक्रम तामाङको साथ र सहयोग अत्यन्तै महत्त्वपूर्ण रहेको छ।
ध्यान पुऱ्याएर स्याहार सुसार गऱ्यो भने फाइदा पनि छ। निरन्तर हामीले अहिले सुरु 4000देखि सुरु गरेको अहिलेसम्म नि 4000 पालिरहेकै छ। कुखुरा राख्दा 10-12 लाख खर्च हुन्छ। अनि 45-46 दिनसम्म पालेर त्यसलाई औषधि दबाई सबै उपचार गरेर राम्रै भयो भने 25-26 लाख हुन्छ हाराहारीमा। अनि राम्रै अब भाउ पायो, राम्रै कुखुरा हुर्काउन सक्यो भने चाहिँ एक लटमा 4-5 लाख 3-4 लाख फाइदा बस्छ 45-46 दिनपछि। अब पहिला सुरुवात गर्दाखेरि फाइनेन्स गरेर लोन लियौँ। अब लोन लिएर पनि हामीले अब लोन तिर्यौँ। अब बालबच्चा पढाउनलाई, पालन पोषण, घर व्यवहार चलाउनलाई सबै पुगिरहेकै छ। अहिलेसम्म राम्रै भइरहेछ। अब कहिले घाटा पर्छ, कहिले नाफा हुन्छ, अहिलेसम्म राम्रै चलिरहेकै छ निरन्तर। अब श्रीमानले यता कुखुरालाई दाना पानी गर्नुहुन्छ, म चाहिँ यो बाँकी रहेको जग्गाहरूमा सागसब्जी लगाउँछौँ। सानो सानो चल्ला हुने बेलामा तातोहरू त्यस्तै पानीहरू भरिदिने।
एकजनाले मात्रै यो 4000 कुखुरालाई हामीले पाल्नलाई धेरै गाह्रो हुन्छ। एक दिनको सानो चल्लालाई चाहिँ हामीले 45 दिनमा प्रत्येक आम नेपालीको भान्सामा पुर्याउनको लागि अहोरात्र खटिनुपर्छ र यो सानो एक दिने चल्लालाई चाहिँ हामीले विशेष गरी म्यानेजमेन्ट गरेर चाहिँ औषधिहरू खानिदिएर 0 नम्बरको दानादेखि लिएर बिचबिचमा 1 नम्बर 2 नम्बर दाना खानिदिँदै त्यसलाई हुर्काउँदै बढाउँदै ट्रिटमेन्टहरू गर्दै लानुपर्ने हुन्छ र त्यसको लागि आफ्नो परिवारको विशेष गरी आफ्नो घर परिवारको सदस्यले ठुलो रूपमा सहयोग र साथ दिनुपर्छ र मलाई अहिले साथ र सहयोग मेरो श्रीमतीबाट अत्यन्तै महत्त्वपूर्ण समय पाइरहेको छु। उसैको कारणले गर्दा हामी यो व्यवसायमा सफल भइरहेका छौँ। त्योभन्दा अगाडि चाहिँ 72 सालको भुइँचालो गएपछि चाहिँ नेपालमा रोजगारी नभएको हुनाले म चाहिँ विदेश गएँ। विदेश गइसकेपछि अनि विदेशको काममा चाहिँ साउदीमा पुगेको थिएँ म र साउदीमा 12 घन्टा काम गर्दाखेरि चाहिँ थोरै स्यालेरी पाउँदा त्यहाँनिर मैले एउटा यस्तो कल्पना गरेँ कि नेपालमा बसेर हामी जस्तो युवाले केही काम गर्यो भने यहाँ परिवारलाई छोडेर आएर 12 घन्टा ड्युटी गर्नुभन्दा नेपालमै यही 12 घन्टा काम गर्यो भने केही न केही हुन्छ भन्ने हिसाबले म तुरुन्तै एक वर्षमै स्वदेश फर्केर चाहिँ तत्कालै काम सुरु गरेको। ब्रोइलर कुखुरा पाल्ने बेलाको लागि त हामीले धेरै कुरामा विचार गर्नुपर्छ। सबैभन्दा सुरुमा त हामीले जैविक सुरक्षा अपनाउनुपर्छ। जैविक सुरक्षा अपनाउन सकिएनौँ, त्यसमा हामी असफल भयौँ भने ब्रोइलर कुखुरा पाल्नलाई हामीलाई धेरै कठिनाइ हुन्छ, सकिँदैन पनि। अब जैविक सुरक्षा भन्नाले हामीले चाहिँ आफ्नो ब्रोइलर कुखुरा फार्ममा लगाउने ड्रेस छुट्टै एउटा चाहिन्छ। त्यसमा हामीले दैनिक रूपमा स्प्रेहरू गर्नुपर्छ। त्यसले गर्दाखेरि त्यहाँको सङ्क्रमण किराहरूलाई चाहिँ नाश गरेर चाहिँ हामीले चाहिँ भित्र छिर्न दिन हुँदैन। त्यसको लागि चाहिँ अब हामीले बाहिरको व्यक्तिहरूलाई धेरै फार्ममा आउने जाने गर्न दिनु हुँदैन। आफू एकजना बाहेक त्यहाँ अरू अन्य मान्छेलाई चाहिँ हामीले प्रवेश गर्न दिनुहुन्न। ब्रोइलरलाई चाहिँ एउटा सिआरडी भन्ने रोग हुन्छ, अनि त्यसपछि गएर पानीको कारणले इकोलाई भन्ने रोग लाग्ने सक्छ। सानो एक दिनको चल्लालाई चाहिँ विशेष गरी अन्डा नपच्ने भन्ने रोग हुन्छ। त्यही रोगहरूको कारणले चाहिँ ब्रोइलरलाई अलिकति समस्या दिन्छ र त्यसको लागि चाहिँ तत्कालै विशेषज्ञ डाक्टरकोमा लिएर गएर चाहिँ हामीले त्यसलाई पोस्टमार्टम गरेर त्यही अनुसारको चाहिँ औषधि चलाउनुपर्छ। यो व्यवसायले त मेरो लागि त ठुलो परिवर्तन भयो। अब मसँग त्यतिखेर पैसा नभएर मैले अरू साहुसँग ऋण गरेर म विदेश गएको थिएँ र त्यो प्लस त्यो फर्केर आउँदा पनि ऋण तिर्न नसक्दाखेरि चाहिँ अनि मैले अन्य साथीभाइहरूसँग कुरा गर्दाखेरि चाहिँ एउटा सहकारीबाट चाहिँ ल म तिमीलाई सहयोग गर्छु, ऋण नै हो ब्याज नै हो लगानी गर्छु, त्यसको पैसा चाहिँ तिमीले पछि तिर्नुपर्छ ब्याजसहित, सरकारी नियमअनुसार त्यो काम गर्नको लागि मलाई उहाँहरूले साथ सपोर्ट गर्नुभयो र त्यही अनुसार मैले यो कुखुरा हालेँ र यो कुखुराबाट चाहिँ राम्रो फाइदा हुँदै गएर मैले अहिले उहाँहरूको ऋण सिन तिरेर पनि मैले जस आफ्नो एउटा घर सञ्चालन गर्नको लागि राम्रो भएको छ र मैले यही व्यवसायबाट आफ्नो जस पहिलाको एउटा घर नहुँदाखेरि पनि एउटा घर बनाउन सफल भएको छु र अहिले मेरो चाहिँ छोरी अहिले ब्याचलर पढ्दैछ र छोरा 10मा पढ्दैछ र अब अहिले भन्नुपर्दा मलाई ऋण पनि छैन र उहाँहरूको पहिलाको ऋणहरू पनि सबै तिरिसकिया छ र अहिले जस आफूलाई जस आवश्यक पर्दाखेरि केही रकम आफ्नै साथमा आफ्नै ब्याङ्कबाट आफूले सञ्चालन गर्न सकिन्छ, यसैमा खुसी छु। नेपालमै बसेर आफ्नो परिवारसँग बसेर बिहान बेलुका परिवारको समस्या बुझ्न पाउनु अनि त्यसपछि गएर आफूले यहीँ आफ्नै जन्मभूमिमा काम गर्न पाउनु त्यो धेरै खुसी लाग्छ र अहिले पहिलाभन्दा मलाई अहिले चाहिँ एकदमै आनन्द लाग्छ, किनभने कमसेकम आफूलाई ऋण नभइसकेपछि बिहान बेलुका खानेकुराहरू खाएको पनि आनन्द लाग्छ। जस्तो भए पनि आफ्नो घरमा आफ्नो परिवारसँग आफ्नो व्यवसायसँग नजिक बसेर काम गर्दा चाहिँ एकदमै खुसी लाग्छ, आनन्द लाग्छ। मेरो अब एक वर्ष बाँकी छ यो कन्ट्र्याक्ट सक्नको लागि। अब यदि बाइचान्स अब एक वर्षपछि जग्गा धनीले ठिक छ म दिन्छु काम गर भन्नुहुन्छ भने म फेरि अर्को 5 वर्ष थपेर अब चाहिँ अझ अरू विस्तृत रूपमा अब अर्को 2-3 हजार अट्ने खोर बनाउने मेरो लक्ष्य छ। यदि उहाँले थप्नु भएन भने चाहिँ यो कामलाई कन्टिन्यू गर्ने र त्यसको लागि अन्य ठाउँमा जग्गाहरू चाहिँ हेर्दैछु र यो कामलाई चाहिँ सम्भवतः नछोड्ने, आफ्नो ज्यान छउन्जेल आफ्नो सकुन्जेल चाहिँ गर्नुपर्छ। नेपालमै बसेर यतिको वातावरणमा यो कुखुरा पाल्दाखेरि हामीलाई मासिक रूपमा केही नभए पनि 50,000 कहीँ पनि जाँदैन। हामीलाई पर के अरे फ्यामिलीमा मासिक 50,000 कमाउनु भनेको धेरै ठुलो पैसा हो।
आगामी दिनमा पनि यही व्यवसायलाई निरन्तरता दिने सोच राख्नुभएको व्यवसायी सिता तामाङले यो कार्यक्रम हेरिरहनुहुने आम दर्शकहरूलाई यस्तो सुझाव दिनुहुन्छ।
अब आफ्नो जाँगर हो, जाँगर चलाएर आफ्नै देशमा आफ्नै ठाउँमा अब व्यवसाय गर्नुपर्छ, खट्नुपर्छ भन्नेले गर्छौँ। खट्यो भने अब जाँगर चलायो भने हुन्छ। आफ्नै ठाउँमा पनि हामीले घर व्यवहार चलाएकै छौँ, छोराछोरी पढाएकै छौँ। यही व्यवसायबाट पनि अब सागसब्जी तरकारी गोलभेडा टमाटरहरू सबै जे पनि लाए पनि हुन्छ नि हुन त। अब हामीले जसरी नै अब यसरी निरन्तर खटेर व्यवसाय गऱ्यो भने आफ्नै देशमा पनि घर व्यवहार चलाउन सक्छ, देश विदेश जानु पर्दैन, आफ्नै ठाउँमा बसेर हामीले पनि गरिरहेकै छौँ। अब त्यही भन्न चाहन्छु दर्शकहरूलाई, अझै 5-6 वर्ष चाहिँ निरन्तरै पाल्नुपर्छ, निरन्तरै खट्नुपर्छ भन्ने सोच राखेको छ।
सीमित स्रोत र सङ्घर्ष, मेहनत, चुनौती र जोखिमका बावजुद पनि पारिवारिक सहयोग र आत्मविश्वासका साथ अघि बढ्दा स्वदेशमा नै सम्मानजनक आम्दानी र सफल जीवन निर्माण गर्न सकिन्छ र आफ्नै गाउँघरमा पनि कृषिमा सम्भावनाका ढोका खोल्न सकिन्छ भन्ने प्रेरणादायी सन्देश प्रदान गर्ने र उदाहरण बन्न सफल हुनुभएको छ भीमढुङ्गाकी महिला उद्यमी सिता तामाङ र उहाँको परिवार।
बा, गाउँका कृषकहरू जम्मै सूचीकरण गर्न भनेर पालिकाको कृषि शाखा गइसके, हामी जानु पर्दैन भने।
केही थाहा छैन, फुर्सद पनि छैन, किन चाहियो? सबैले कृषक भनेर चिनेकै छन्।
त्यसो होइन नि बा, सूचीकरणले कृषकको औपचारिक पहिचान मिल्छ, सरकारलाई कृषिका योजना निर्माण गर्न र कृषकले सेवा सुविधा प्राप्त गर्न पनि सहज हुन्छ।
कुरा त ठिकै हो। के साँच्चै सूचीकरण गरेपछि हाम्रो पहिचान मिल्छ र सेवा सुविधा लिन यो चाहिने नै हो त?
हो नि, कृषि कार्यक्रममा कृषकको पहुँच पुर्याउन पनि यो सूचीकरण अति जरुरी छ। अनि यसले कृषकको पहिचान सहित परिचय पत्र पनि दिन्छ सरकारले।
ए, सूचीकरण त गर्नै पर्ने भयो।
नागरिकता, जमिनको लाल पूर्जा र फोटो पनि चाहिन्छ। ल बा, तपाईँ पालिकाको कृषि शाखा पुग्दै गर्नुहोस्, तल्ला गरी दिदी पनि जान्छु भन्नुभएछ, म उहाँलाई लिएर आउँछु है।
कृषक सूचीकरण अभियानमा सहभागी बनौं, कृषकको पहिचान स्थापित गरौं।